हेलो, नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईँहरूसँग हजुरहरू सबैको एउटा टप सिक्रेट भन्न गइरहेको छु। यस, तपाईँहरू सबैको टप सिक्रेट बताउन गइरहेको छु। सो त्यो टप सिक्रेट भनेको के हो भन्दाखेरि ह्याप्पिनेस। कि हामी सबैले अहिले जे पनि गरिरहेका छौँ, जस्तो पनि काम गरिरहेका छौँ, त्यो के को लागि गरिरहेका छौँ? खुसीको लागि गरिरहेका छौँ। तपाईँहरू मन्दिर गएर, हामी कहिले पनि मन्दिर गएर भगवान मलाई दुःख दिनुहोस् त हामी कहिले भन्दैनौँ। र तपाईँहरू स्टाफहरूसँग, कर्मचारीहरूसँग, बोससँग कहिले पनि बोस मलाई दुःख दिनुहोस् भनेर त कहिले भन्नु हुँदैन, राइट? सो हामी सबैलाई खुसी चाहन्छौँ, हामी सबै खुसी चाहन्छौँ र हामी खुसीको खोजीमा हिँडिरहेका हुन्छौँ। एकचोटि के भएछ, एउटा व्यक्तिले साइकल चलाइरहेको रहेछ। त्यस पछाडि उसले साइकल चलाउँदा हो पेडल ठेल्न त गाह्रो रहेछ, बाइक किन्न पर्यो भनेछ र बाइक किनेछ। बाइक किनेको 2-3 दिनपछि उसलाई ढाड अलिअलि दुखेछ। त्यस पछाडि ओहो ढाड दुख्दो रहेछ भनेर उसले कार किनेछ र कार किने पछाडि उसको भुँडी लागेछ। भुँडी लाए पछाडि अलिअलि बिरामी परेछ। त्यस पछाडि ऊ हस्पिटल गएछ। हस्पिटल जाँदाखेरि त्यो डक्टरले के भन्नुभएको छ भन्दाखेरि तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँ साइक्लिङ गर्नुहोस् भनेर भनेछ। सो फेरि ऊ साइक्लिङ गर्नुमा आएछ। सो त्यस कारणले हामी पनि ह्याप्पिनेसको लागि ठाउँ ठाउँ गइरहेका हुन्छौँ र खोजिरहेका हुन्छौँ। र हामी सबैलाई यो कुरा थाहा छ कि ह्याप्पिनेस भनेको एउटा सानो कुरामा हुन्छ, राइट? तपाईँ कुनै कन्सर्टमा जानुभयो र एउटा सेलिब्रेटीले अलिकति मात्र तपाईँलाई के छोइदिएको हुन्थ्यो, तपाईँ खुसी हुनुहुन्छ। र तपाईँको बाल्यकालदेखिको साथी वर्षौँपछि तपाईँलाई कल गर्यो भने तपाईँ एकदमै खुसी हुनुहुन्छ। र कुनै मित्र, वर्षौँदेखिबाट नभेटेको मित्र वा आफ्नो आमा बुवा आउनुभयो भने पनि तपाईँलाई एकदमै खुसी लाग्छ। तर त्यो खुसी के हुन्छ? क्षणिक हुन्छ, केही समयको लागि मात्र हुन्छ। So how to change that temporary happiness to permanent happiness? Permanent happiness कसरी बनाउने? भगवद् गीतामा एउटा बेस्ट इक्जाम्पल दिएको छ कि भगवद् गीताको दोस्रो अध्यायको 14औं श्लोकामा मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापायिनो नित्यास्तां तितिक्षस्व भारत। भन्न खोजेको सुख दुःख भनेको एउटा मौसम जस्तै हुन्। जसरी गर्मी गए पछाडि जाडो आउँछ र जाडो पछाडि गर्मी आउँछ, त्यसै गरी हे अर्जुन, तिमीले यो सुख दुःखलाई टोलरेट गर्नुपर्छ भनेर कृष्णजीले भन्नुहुन्छ। सो त्यस कारणले हामीले पनि यो कुरा बुझ्नुपर्छ कि जब सुख आउँछ तब दुःख आउँछ र हामीले त एउटा कुरा एक्सेप्ट गर्नै खोज्दैनौँ कि दुःखलाई एक्सेप्ट गर्नै खोज्दैनौँ। जब दुःख आउँछ, जब हामी अनह्याप्पी हुन्छौँ, त्यस पछाडि हामीले सोच्छौँ कि मैले 2 दिन अघि यो नगरेको भए या मैले यो नबोलेको भए सायद म खुसी हुन्थेँ होला भनेर हामी रिग्रेट गर्दै बस्छौँ। तर एउटा कुरा याद राख्नुहोस् कि तपाईँ खुसी चाहनुहुन्छ भने first thing you need to tolerate it, second thing is you need to accept it. Accept गर्नुपर्छ। किन एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि जस्तो कि मैले मेकानिककोमा गएँ र कार चेन्ज गराउनु पर्यो, कारलाई बनाउनु पर्यो भने मैले के गर्छु? मेकानिककोमा जान्छु। तर मेकानिकले त्यो कारलाई एक्सेप्ट नगर्यो भने, त्यो एक्सेप्ट नगर्यो भने के त्यो कार चेन्ज हुन सक्छ? हुन सक्दैन। सिमिलरली हामीले पनि दुःखलाई के गर्नुपर्छ? First we need to accept it and then we can change it based on our vision. हामीले मनस्थितिलाई जब चेन्ज गर्छौँ र टोलरेट गर्छौँ र एक्सेप्टेन्स गर्छौँ भने मात्र हामी के गर्न सक्छौँ? खुसी हुन सक्छौँ। र खुसी हुन धेरै गाह्रो कुरा छँदै छैन। जब हामीले मानिसहरूको नराम्रो गुणभन्दा सकारात्मक कुरालाई बढी हेर्छौँ तब हामी आफै खुसी हुन्छौँ। जब हामीले अरू सबैलाई राम्रो देख्छौँ तब हामी स्योर हामी एकदमै खुसी हुन्छौँ, राइट? सो त्यस कारणले खुसी हुनको लागि एकदमै सजिलो छ। Tolerance, acceptance based on your knowledge र आफ्नो मनस्थितिलाई जब चेन्ज गर्नुहुन्छ तब हामी खुसी हुन सक्छौँ। सो यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। At the end, I would like to say one thing: be simple and be sample.